ल है साथीहरू, आज हामी चाहिँ कोकाहा खानेपानीको सहयोगको लागि जाँदैछौँ है। सबैजना हामी साथीभाइहरू मिलेर जाँदैछौँ। हाम्रो यात्रा जारी छ, अगाडि बढिरहेको छ। रमाइलो छ जे होस्, नेपालको दृश्यहरू एकदम रमाइलो छ, एकदम राम्रो देखिन्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। यस्तै रमाइलो यो मन्दिरहरू, चौताराहरू धेरै रमाइलो छ। जे होस्, यस्तो राम्रो ठाउँहरू घुम्दै हामी जाँदैछौँ, अवलोकन गर्दै। आजको यात्रा हाम्रो सफल हुन्छ, राम्रो हुन्छ भन्ने सोचेको छौँ। यो पुल बाटोहरू जे होस् नेपालमा पनि अहिले विकास भएकै मान्नुपर्छ। यतिको यति लामो पुलहरू बनेको छ। नेपालको झन्डा, हामी नेपालको झन्डा हामीले धेरै प्यार गर्छौँ, माया गर्छौँ नेपालको झन्डालाई। अझ यो दृश्यहरू एकदम राम्रो छ। भेरेटार हामी जाँदा जाँदा भेरेटार आइपुग्यौँ र भेरेटारबाट देखिने दृश्यहरू हेरिदिनु होला। यो रोड नदेख्ने त सायद कमै हुनुहुन्छ होला। एकदम राम्रो छ यो रोड। यो धेरै पपुलर रोड पनि हो पूर्वको। अनि आज मौसमले त्यति साथ नदिएला कि जस्तो छ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। मौसम अलिक बादल लागेर अलिक अँधेरो भइरहेको छ, तैपनि हाम्रो यात्रा अगाडि बढिरहेको छ। यहाँ चाहिँ पानी चुहिरहेको रहेछ। यस्तो हरियाली जङ्गलमा पहिरो, यस्तै भिर पाखाबाट हामी जाँदैछौँ। बाटो पनि यस्तो छ, यस्तो बाटोबाट जाँदैछौँ। ल अब चाहिँ गन्तव्य स्थानमा पुग्न पुग्न लागि। साथीहरू सबै जम्का भेट भइयो। अब चाहिँ हामी आफ्नो कामतिर लाग्छौँ, पाइप बोक्नतिर। ल है साथीहरू, अब साथीहरू चाहिँ पाइप बोक्न थाल्नुभयो, म चाहिँ भिडियो खिच्दैछु। अब म पनि एकछिन भिडियो खिचेर पाइप बोक्नेतिर लाग्छु। यो पाइप चाहिँ तल जङ्गलमा पुर्याउने हो अनि छोड्ने हो। पछि प्राविधिकहरू आएर जोड्नुहुन्छ। त्यसपछि यो सकेपछि हामी सिधै तल खोलामा गएर खाना खान झर्छौँ के अरे। ल है साथीहरू, पाइप बोकेर अब खाना खानतिर झरियो। भोकाको स्वरमा अब खाना खाने, खानाको व्यवस्थाहरू पनि गर्नुभएको रहेछ। जस खुसी लाग्यो, राम्रो रमाइलो पनि भयो। खाना खाइसकेर फेरि हामी अब आफ्नो घरतिर लाग्यौँ। पानी परेको थियो, सानो खोला पनि आइरहेको रहेछ खोला। त्यसपछि हाम्रो गन्तव्य स्थानतिर लाग्यौँ। जाँदै थियो, जाँदा जाँदै फेरि हामीलाई फेरि रमाइलो गर्ने थोरै इच्छा जाग्यो र फेरि हामी आफ्नै पैसाले फेरि सर, आफ्नै पैसाले फेरि श्रमदानको पैसाले होइन, फेरि आफ्नै पैसाले चाहिँ हामी नास्ता पानी गर्न थाल्यौँ। कोही साथीहरू रमाइलो गर्दै नाच्न पनि थाले। यति गर्दै हामी चाहिँ रात परिसकेको थियो। त्यसपछि हामी लाग्यौँ। ल लाग्यौँ, फेरि भेटौँला। जय धर्म।